चाहिँ यहाँ विनोदले लिएको यो रुम थियो, पहिला म बसेको, यहाँबाट रुम सार्न लागेको रहेछ। विनोद, ओहो दाइ के छ, रुम सार्न लाग्नु भयो आज?
ठिक छ। रुम अब सार्नु पऱ्यो।
सार्नु पऱ्यो होइन। अनि विनोद कति महिनापछि यो रुम सार्न लाग्छ?
हजुर, यो समथिङ 8 महिना भयो।
8 महिना भयो।
एकदम।
ओके ल, यहाँ रुम
तैँले छोडिदियो भन्न।
तैँले कति छोडेको भन् त?
मैले नि छोडेको 8 महिना नै भयो होला।
हो, त्यति बेसी नै हो।
ल यहाँ सामान केटाहरूको होइन, अनि भित्र यहाँ रुम खाली भइसक्यो।
रुम खाली भइसक्यो।
अब यहाँ बस्ने मान्छेहरूलाई पनि देखाउनुपर्छ कि। ल यो रुममा होइन,
त्यो गर्नु न, यस्तो गर्नु।
निकालिदिउँ
छोडिदियो यहाँ लिने अरे नि त। यहाँको के पैसा चाहिँ
पैसा
पैसा तिर अनि लैजाऊ भनिरहेको छ नि त।
यो सफा चाहिँ गरिदिनु पर्छ यार।
ल
यो के भन्छ,
यहाँ वाइफाई सरसफाइ गरिरहेको छन् होइन।
सफा गरिहाल्छ नि बस्ने मान्छेले होइन?
के भन्छ, आफूले बसेको रुम सफा गर्नु
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चाहिँ हो नि।
अब बाहुन मान्छे भइसकेपछि झन् अब यसमा
किनकि तन्त्र झन् पोचा लाग्थ्यो कि।
हो त्यसमा त म त मैले मात्र होइन है, विनोद पनि हो त्यहाँ त्यति बेला त। अब
तिमीले नि सफा गरेर गएको थियो कि छोड्ने बेलामा? तिमीले नि सफा गरेर गएको थियो कि?
मैले नि गरेको, विनोद पनि सँगै थियो कि सफा गर्ने बेला चाहिँ विनोदले नि।
यसको बाइकमा दौडिने मै हुँ, सबै रुम सारे मैले सारे हुँ यसको रुम।
अनि हेर त, त्यही भएर त आज मलाई 10 चोटि फोन गरेर बोलाएको हो।
रुम सारे हो कि मान्छेले सामान सारे हो भन्ने कुरा हो।
होइन, मलाई त्यो सामान बोक्न बोलाएन है फेरि।
अस्ति त मेरो घर हो भनेर जोसिरहेको थियो त, मेरो घर हो भनेर जोसिरहेको थियो। त के हो, नयाँ घर हो, फेरि नयाँ घर लगाइस्।
नयाँ घर भयो कि फेरि
ल बधाई छ विनोद, नयाँ बस्ने मान्छे चाहिँ उहाँहरू होइन। ल यहाँ टक्क यहाँ के छ भन्दाखेरि यो रुम ट्याङ्लाफारदेखि अलिकति भित्रतिर पर्छ होइन। अनि यहाँ अलिकति दिउँसोतिर घाम लाग्छ, घाम लागेर यो यतातिरको यो भित्ता एकदमै तात्ने हुनाले चाहिँ भित्र गर्मी हुन्छ यो गर्मी सिजनमा चाहिँ। र इनारको पानी चाहिँ यहाँनिरै छ क्या, माथि नै छ। यो हेर्नुहोस् है, यहीँ छ क्या, यहाँ मजाले देखिन्छ। र इनारको पानी एकदमै सफा आउँछ। इनारको पानीको लागि किर्तिपुरमा सबैभन्दा बेस्ट रुम भन्दा फरक नपर्ला होइन।
भनौँ होइन, तर यहाँको पनि समस्या होला कि न कि।
त्यो अरू समस्याहरू छ। अनि लोकेसन पनि एकदमै बबाल छ होइन, त्यस्तो हो हल्ला खासै पनि हुँदैन। यहाँनिर ड्राइभिङ लाइसेन्स सेन्टर छ, अब बाइक साइक सिक्नलाई त्यहाँ पनि ड्राइभिङ लाइसेन्स सेन्टर छ। र बाहिरको माहौल हेर्ने हो भने पनि एकदमै राम्रो छ क्या, खुल्ला छ होइन यहाँनिर। र त्यही हो। अनि सरसफाइ पनि अब सबैले मिलिजुली गर्नुपर्छ। दाइ, अनि यो रुममा बसिराख्दाखेरि चाहिँ तपाईँ 8 महिनासम्म चाहिँ कस्तो लाग्यो त?
अब बस्दाखेरि अब ठिकै थियो, राम्रै थियो। अब योभन्दा राम्रो सजिलो ठाउँ, अब यता आउजाउ गर्न सजिलो हुँदा त्यो
बेटर पाइसकेपछि? त्यही त, मान्छेको विलासी जीवन होइन, अलिकति पनि राम्रो पायो भने चाहिँ छोडिहाल्नु पर्ने हुन्छ होइन। र यहाँको समस्या चाहिँ एउटा यो पनि हो है, यो भनेको बाथरुम टोइलेट हो। अनि यहाँ चाहिँ अब दिशा गरिसकेपछि त्यो ठेल्नुपर्छ क्या, त्यो जाँदैन क्या, किनभने त्यो यो इन्जिनियरले चाहिँ अलिकति राम्रोसित बनाएको छैन भनौँ न होइन, त्यो तरिकाले बनाएको छ कि जो कि टोइलेट त्यसमा केही पसिसकेपछि त्यहाँ फाल्दाखेरि पनि त्योमा अड्किन्छ, दिशा गर्दा पनि अड्किन्छ, बिहान बिहान त्यहाँ ठेल्नुपर्छ क्या पम्पले। त्यो चाहिँ इन्जिनियरको कमजोरीले गर्दाखेरि हो, त्यो समस्या छ एउटा। अरू त हेर्नुहोस् एकदमै रुमहरू त चिटिक्क परेको ठुलो ठुलो रुमहरू होइन, एकदमै राम्रो छ। अब पेन्टिङ सेन्टिङ गऱ्यो भने पनि अझ राम्रो छ। अनि विनोद, अनि यहाँ बस्दाखेरि चाहिँ कस्तो भयो त 8 महिनाको अन्तरालमा?
हजुर, 8 महिनाको ठिक छ। यसको 2 गुणा बेटर पछि देखाउने है, यो बाहेकको अर्को कुरा।
ओके ओके ओके, ल योभन्दा
ओके, अहिले चाहिँ यो हाम्रो साइड सरलाई मात्रै देखाउने होइन, अनि किचन सहितको देखाउने कि, अनि टोइलेट बाथरुममा पानी छ,
हो, ओके ओके। ल यो रुमभन्दा चाहिँ बेटर पाएको छन् केटाहरूले, अलिकति महँगो पनि छ
महँगो छैन। यहाँको वाइफाईको रिचार्ज हाल्दाखेरि म सस्तो पऱ्यो झन्, फोहोरको फेरि पानीको फेरि
हो।
ए भाइ,
बत्तीको मात्र पैसा।
कति छिटो बोल्छ यार मान्छे।
यहाँ ल यहाँ केटाहरू काम गरिरहेको छन् होइन। अनि अर्को समस्या छ कि यहाँ रुमको, यो कार्पेट लगाइसकेपछि तल चाहिँ यसरी पानी पसुन्छ क्या, यो समस्या हो क्या एउटा।
त्यो भुइँमा
तपाईँले नआउने रहेछ क्या यहाँ चाहिँ।
यो समस्या हो क्या यहाँको, हेर्नुहोस् त यसरी पानी पसुन्छ कि रुम छोड्ने बेला, यानि कि कहिलेकाहीँ सरसफाइ गर्ने बेला चाहिँ यस्तो हुन्छ।
ल भयो।
झन् म त कहिले कहिले फेरि यो निकाली निकाली पनि पोछा लगाउँथेँ, दाइहरूले त कहिल्यै पोछा लगाउनु भएको थिएन होला यो निकालेर त होइन।
यो निकालेर लाएन मैले।
अनि
होइन, कार्पेटको माथि त लगाएको छैन नि त, लगाउँछ।
उस्तै अहिलेसम्म यहाँबाट 20 देखि 25 चोटि मैले पोछा लगाएको छु यो माथि।
प्रुफ छ के? खै आफ्नै शरीरमाथि त 20 चोटि नलगाए जस्तो देख्छु म त।
त्यही त, चिसोमा 17 दिनपछि
ल यस्तो कुरा चाहिँ नगरौँ होइन गाइज। गाडी पनि आइसक्यो सामान सार्नलाई, अनि त्यहाँ गाडी आउँदैछ, त्यो गाडी चाहिँ यो सामान नै लग्नलाई हो। ल है सामान गाडी आयो, अब टक्क मिलाएर हाल्नुपर्छ। ल ऊ त्यहाँनिर घुमाए नि हुन्छ, त्यतैबाट जाने।
होइन यहीँबाट जाउँ ल,
ल अगाडि राख्नु नि त अलिकति सामान हालौँ है। ल गाडी आयो है। ल दाइ हेलो, ल सामान हालौँ त, के के हाल्ने हो, कसरी हाल्ने हो?
पहिला तिमीलाई हालौँ।
मलाई यार यस्तो हुन्छ मान्छेले हाल्ने यार भन्ने अरे क्या।
कसरी गाडी कसरी चल्छ त?
दिवाकर तिमीले एउटा प्रतिबद्धता पुरा गरेका छैनौ, त्यो पछि भन्छु ल, पछि भन्छु भन्ने अरे क्या।
त्यो भन्नु त के प्रतिबद्धता
ल यो हालौँ पहिला, यो हाल्ने के के हाल्ने सुरुमा?
त्यस्तो त छैन होला।
पहिला
ए अँ होला सायद, होला सायद भने अब जाउँ हालिदिउँ यो।
हुनसक्छ हुनसक्छ। ल हालिदिउँ हालिदिउँ।
तर मलाई थाहा भएन है के हो भन्ने कुरा त।
रुम सार्दाखेरि चाहिँ काठमाडौँमा के कतिको समस्या हुन्छ, काठमाडौँ भन्दा नि किर्तिपुरमा होइन, त्यो हामी देखाउन चाहन्छौँ।
यसको खुट्टाहरू खै
त्यो दर्ता
ए सोधिरहेको
के रुम खाली हो भनेर सोधिरहेछन् होइन।
ए अँ ग्यास पनि भइरहेको
अब यहाँ काठमाडौँमा किर्तिपुरमा रुमको समस्या चाहिँ अहिले +2 को इक्जाम दिएका नानी बाबुहरू चाहिँ गाउँघरबाट आइरहेछन्, त्यही भएर रुम नपाइरहेको अवस्था छ होइन। अब जस्तो रुम पनि ओढारै जस्तो भए पनि यहाँ मान्छेले रुम खोजिराख्ने होइन, त्यही भएर चाहिँ यहाँ बाटोमा अहिले पनि रुम सोधिरहेछन्, तर रुम चाहिँ प्याक भइसकेको छ होइन।
किन 800 बेच्दैछु।
तपाईँले 100 रुपियाँ दियो भने दिन्न दाइ मलाई, मलाई चाहिँ फ्रीमा दिनु पऱ्यो क्या यो चाहिँ, बुझ्नुभयो? कुरो बुझ्नुभयो? बुझ्नु भएन। अब म दाइको टक्क लाएर सुरुमा चाहिँ के के सामान हाल्दा राम्रो हुन्छ यार केटा हो? यो हालौँ, यसमा चाहिँ टक्क बिस्तारा बिस्तारा यसलाई बिछाएर बिस्तारा यताउतिहरू चाहिँ मजाले हाल्न मिल्छ क्या दाइ। यो हालेर चाहिँ यसमा टक्क लाएर बिस्ताराहरू यताउति हाल्न मिल्छ क्या।
ए
हजुर यो ठ्याक्कै यो प्याक गरेर हिँड्ने हो।
5 मिनट जति लाग्यो।
ए निस्किनु ल, निस्किनु ल।
ए हुन्छ।
ल
कता यता
ओके, उता जाने हो। ल अलि पछाडि गरिदिनु न त, यहाँसम्म गरिदिनु भइहाल्छ।
चाबी देऊ यार, म बाइक चलाउँछु आज।
तिमीले त एक्सटेन्ड गरे आएर नि त के हो कुरो।
हिजो अलिकति भयो, ठ्यास्स मात्रै हो, ठ्यास्स मात्रै हो। त यो साइड लागेको थियो कि भुइँमा त टेक्स्चरको कुरा।
र काठमाडौँमा यदि कोही आफ्नो गर्लफ्रेन्डहरू छन् भने चाहिँ उनीहरूलाई सुरक्षित राख्नु होला यी व्यक्तिबाट होइन, हेर्दै होइन। अलि अब राज नखोलौँ म होइन, राज खोल्न चाहन्न, यति मात्र भन्न चाहन्छु कि बचाउनु होला होइन।
यो बाइक छ भन न बरु, यहाँ बाइक हाल्दैन यति सामान छैन।
होइन के हुन्न, के हो यति धेरै किताब है दाइ? तपाईँको फोटो खिचाउँ त, यहाँनिर उभिनु, यहाँनिर उभिनुहोस्, यता हेर्नुहोस् दाइ, ल
पछि म निकाल्छु होला।
अहिले खिचाउँला नि फोटो।
त्यतातिर यसो हात देखाउनुहोस्, यता पनि हेर्नु न हात देखाएर। बाफ्रे
ए यो
हेर्नु त दाइ, यति सानो मान्छेले यार यत्रो किताब पढेर यार, आमामामा यत्रो किताब यार, मैले जिन्दगीभरि पढेन होला यार यति धेरै त।
मान्छे बौलाउनु पर्ने हो यार,
अँ दाइ बौलाइसक्नु पर्ने, तर अहिलेसम्म बौलाउनु भएको छैन,
फेल भएर होला सायद होइन,
त्यो पनि हुनसक्छ।
पढ्या भए त पास हुनुपर्ने हो
फेल भएर त यार झन् बौलाउनु पर्ने यार खासमा।
होइन, पढ्या भए त पास हुनुपर्ने हो त।
आमामामा उठाइ नसक्ने किताब दिमागमा कसरी पुग्छ दाइ त्यति? आमामामा के साह्रो किताब हो यार यति धेरै। यो my God दाइ क्याच गर्नु त सक्नुहुन्छ कि नै? क्याच गर्नु त सक्नुहुन्छ कि नै है? ऊ सक्नुभयो यार। विनोद तिमीले पनि जिन्दगीमा यति किताब कहिले देखाएको थियौ, मतलब पढेको थियौ?
छैन यार, पढेन कहिले त।
यो के हो यार, यो के हो?
तरकारी।
आमामा यत्रो आलु कसले ल्याइदियो?
घरबाट आएको।
ए दाइ टक्क लाएर होइन।
ए ल उता यता हाल्ने त्यो त मैले होइन उता।
ए डस्टबिन त फेरि आधुनिक नै प्रयोग गर्छन् नि दाइ भाइहरूले। छ्यास छ्यास होइन टक्क यस्तो चाहिँ हो।
गजब रहेछ त यार सिस्टम त।
यस्तो चाहिँ मैले टोइलेटहरूमा देखिरहेको हुन्थेँ क्या।
ए हेलमेट कहाँ उता ल्याएको?
हाल्थ्यो कि भन्ने अब भित्र
हेलमेट यहाँ मैले एकछिन आइहाल्नु।
ल साथी तिम्रो मित्र
विनोदले यो एक वर्ष पनि सफा गरेको छैन।
त्यसमा के के फाले होला विनोदले, यसो गेस गर त।
मैले नि के के ल्याएर खाँदै होला है।
के के फालिस् त्यसमा, त्यो डस्टबिनमा के के फालिस्?
फोहोरहरू त्यो
दाइ भाइका जुत्ता।
अन्डा त छोडेर जाने होला त यहीँ।
कहाँ छ अन्डा?
अन्डा पनि रहेछ।
कहाँ छ होला त?
अन्डाको क्रेट छ, यो म लैजान्छु ल गाइज।
लैजाऊ भित्र हाल्नु अहिले।
ल यो चाहिँ मैले लगेँ है। ए दिवाकर, यो तिमीलाई गिफ्ट, यति अन्डा खाँदासम्म विनोदको याद आउँछ कि आउँदैन?
विनोदले दिन्छ।
मात्रै घर।
अनि आज त पार्टी होला नि त होइन? आज त पार्टी होला नि त।
यहाँ खाना बन्ने त्यहाँ भन्दैछ।
यहाँ यो घरमा नयाँ ससुराल बनाउने भनिरहेको छु होइन दाइ? यार केटाहरू यार। ल
त्यहाँनिर गुम्बाको उसमा जानु मिल्दैन।
भइरहेन स्टार्ट।
आएन छिटो छिटो। सो गुड भाइ गुड।
ओ तेरि अलिक बस्नलाई यार पछाडि राख्नुपर्ने रहेछ केही न केही होइन बरु।
अन्डामा बस्नु क्या म त। ल है विनोदको रुम सारी रहेछ। यहाँबाट अब नयाँ रुममा जाँदैछौँ। अब नयाँ रुममा चाहिँ अलिकति राम्रो छ भन्दै थियो त्यो तोरी मासले। ल हेर
ए हेर न बनिसक्यो छैन, पुरा प्याक भइसक्यो,
टोयलेट हो कहाँ भाडामा छँदैछ अझै, मजाक नगर न।
प्याक भइसक्यो। मैले सोधेको थिएँ अस्ति, कसम पुरै प्याक भइसक्यो त,
एक एक कि फ्ल्याट हो।
फ्ल्याट पुरै।
काम के छ भाइ
बाटोमै सामानहरू झारिदिन्छ भनेर।
तेरो? हामी सामान चोर्दैन, हाम्रो त्यत्रो ठुलो खल्ती छैन। बाहुनले आफै जस्तो सोच्दो रहेछ यार।
यसले कतिखेर ल्याएर अगाडिदेखि गाडी आइरह होला है, विचार गरेर ल्याउनु पर। मजा गर्दा गर्दै ठ्यास्स होला।
ल ल केटाहरूले रुम त ल्याएर आए। ए विनोद सुध्रेला भनेको गाह्रो छ है।
गाह्रो छ सुत्नु।
दाइ भाइ मिलेर अब त साँझ टुच्च होइन दाइ,
1 बजे नि 2 बजे नि होइन भित्रैबाट।
सामान लगेर टाप जाने अरे क्या दाइ।
यही हो साथी रुम, रुम यही हो।
ए साथी रुम
यहाँ खाना बनाउने नै यो हाम्रो उताबाट आउँछ कि
खै पानी आउने यता। छ्या छ्या छ्या, गन्ध हेर न साथी यार,
पेन्ट हो हिलो लगाउने देखियो कुर्ती यसलाई
जे को भने गन्ध त गन्ध आइरहेको नि।
कुट्दै कुट्दै।
ओ तेरी टाउकोमा हाल्नु थाहा हुन्छ।
ल रुम ठिक ठिकै छ, तर भाडा कति अरे?
6000। वाइफाई पानी फ्री, बत्ती फोहोर फ्री,
पानी पानी कहाँबाट आउँछ?
वाइफाई पनि फ्री हो त्यही हो।
पानी 2 दिन दिनुहुन्छ, बाँकी टोइलेट बाथरुममा छ। टोइलेट बाथरुममा उहीँ आउँछ।
आउँछ। ए त्यसो भए राम्रो रहेछ। कहाँ हो टोइलेट?
साथी यहाँ आउन यार, म त्यो घरमा लिन्छु र हो, त्यो घरको टुप्पामा लिन्छु यार।
मेरोभन्दा माथि हुनु पऱ्यो अहिले।
वा
टुप्पा माथि होइन कि त्यसको टुप्पोमा सही छ नि त।
यहाँबाट भ्यू चाहिँ दामी देखिन्छ होइन।
कि यता यार यो घरमा खोज्नु पऱ्यो मेरो लागि। त्यहाँ हेर न ल, त्यहाँ हो, त्यहाँ झ्यालमा
ल भिडियो कल।
पेन्ट बन्ने छ। हामी जाउँ तल।
ल ठिक छ ठिक छ। अब टोइलेट रुम देखिहाल्यौँ कि टोइलेट हेर्थ्यौ होइन?
कतिजना छन्? 1 2 3 4 3 4वटा रुम
ओ तेरि यहाँबाट त भिआइपी रहेछ नि त फेरि माथि।
ए यिनीहरूको
यहाँ नुहाउने
ओ गुड गुड, त्यसो भए राम्रो लाग्यो मलाई नि।
यसो ल।
भाँडा धुने पानी लग्ने यहीँबाट हो?
थाहा छैन अहिले।
ए
अनि साथी
हामीलाई आउँछ त 2 दिन आउँछ, त्यसले भाँडा पुगिहाल्छ त।
चारवटा रुमले युज गर्ने रहेछ
कहाँ आउँछ?
खाना पकाउने पानी दिनुहुन्छ कि दिनुहुन्छ?
कहाँ आउँछ कहाँबाट?
यी पाइपदेखि न
ए पाइप, यो पाइप रहेछ।
दिनुहुन्छ त।
ल ठिक छ ठिक छ।
त्यो चारवटा रुमले युज गर्ने रहेछ होइन।
ल यहाँ होइन, पानीको लागि राम्रो छ होस्। ल सामान सारिसकेछन् केटाहरूले, यहाँ तल झारिसके। ल ल ल माथि हो माथि।
त्यो भयो त्यो त मैले भनेको याद नगरे भएर अब
के हुन्छ त यार यस्तो यार, यो भन्नु त
कस्न बाँकी छैन,
यो मान्छे खोली खोली
मागेर लिएर आउनु पऱ्यो या कस्नु छ भने
ए होइन कि माया गर्छु धेरै ठुलो नगरौँ है।
होइन, रुम सार्दाखेरि अलिक गडाङ गुडुङ भइहाल्छ नि त यार, बसिसकेपछि पो गर्नु भएन त।
ए तल त्यो उदाइसँग त्यो ऊ होला कस्ने, म सोधेर आउँछु ल एकचोटि।
म लिएर आउँछु छ भने म सोधेर आउँछु।
हो ल्याइहाल्छ नि विनोद, यस्तो यस्तो डन मान्छे हेर त आमामा।
सोधेर
ए दिवाकर सन्चै छौ?
हजुर ए म ढोका हेरिरहेको छु क्या, लाग्दैन त किन हो
बच्चा त्यसले कहाँ आउँछ, छोड छोड।
त्यो भने।
यहाँ कार्पेट सफा गरिरहेको छन् होइन, टक्क लाएर। यहाँ अर्को यो मान्छेको अलग्गै गतिविधि छ।
यहाँ त पानी आउँछ होला नि।
खासै गतिविधि चाहिँ मलाई मन परिरहेको छैन, म फेरि रेस्टिकेट हानिदिन्छु नि म फेरि क्लासदेखि त्यो छ होइन।
मैले के गरेँ र त्यस्तो भयो?
चुकुल लगाइदिनु, चुकुल लगाइदिनु।
अनि रुम चाहिँ नि जे होस् सानो भए पनि रुम भन्दा पनि किचन भनौँ होइन, किचन चाहिँ ठिकै छ।
किचन चाहिँ ठिकै छ,
रुम कहाँ हो दाइ?
किचन त ठिक छ, रुम कहाँ हो?
दाइ किचन त ठिक छ होइन, रुम चाहिँ कहाँ हो?
अहिले तिमीलाई रुम उता
हजुर
रुम कहाँ हो रुम?
उता उता सबभन्दा उता जाऊ भने यस्तो भित्र जाऊ न त्यहाँ।
त्यो रुम नयाँ रुममा अब लगभग स्थापित भइसक्यो केटाहरू।
व्यवस्थापन हुँदैछ, व्यवस्थापन।
अनि कस्तो लागिरहेछ ल अन्तिममा भनिदिउँ नि त।
अन्तिममा भन्नुपर्दा राम्रो लागिरहेको छ, यता बिस्तारो छ, यता किचनहरू चाहिँ सही लागिरहेछ अहिले, दामी छ। अनि त
यो रुम कि किचन कि घर?
सही लाग्यो, देखाइदिउँ त।
यो रुम अब एक्ज्याक्टली मन परेरै आएको नि त।
ओके ल ठिक छ। अनि दाइ हेलो दाइ, यता हेर्नु न, यता हेर्नु न भने कस्तो लागिरहेछ त अनि अनुभव भनिदिनुहोस्।
ए सुन सुन, एकछिन एकछिन यता
अनुभव भन्छ
चुप लाग, दाइलाई बोल्न ठुलो ठुलो मान्छे बोल्दाखेरि बिचमा बोल्छस्।
एउटा फाइनल कुरा, फाइनल कुरा, मलाई यसो हेर्नु पऱ्यो भने काठमाडौँ महानगरपालिकाको स्ट्यान्डमा गएर त्यो सर सार सुरुमा मेरो फोटो छ कि सर त्यो भित्र जाँदैछ यिनीहरू, त्यो म महानगरपालिकामा छनौट भएको छु नि त।
ए यो अहिले छैन यहाँ यसमा
खासै यस्तो मान्छेलाई हेर्न कसैलाई जरुरत हुँदैन, अब त्यो एउटा भएपछि पार्वतीलाई भयो भने मात्र हो होइन, त्यति हो, अरू के होइन।
के हो यहाँ
अनि के छ तिमीलाई चाहिँ कस्तो लागिरहेछ यो रुम?
के छ, म त अब खसीको ए
ए कस्तो रुम भनिरहेको छ यो किचन कस्तो लागिरहेछ तिमीलाई?
किचन हो कि रुम हो त्यो खासमा त कन्फ्युजनमा छ होइन। विनोदले रुम भन्छ, हामीले किचन भनिरहेछौँ।
बनाएर
अब ठिकै छ अहिलेको लागि।
दुइटै हो नि त, आधा किचन आधा रुम।
अब त्यही पास हुने।
दाइ ल फेरि भन्नु त दाइ, अनि यो किचन कस्तो लागिरहेछ तपाईँलाई?
किचन अझ खाना पकाएन, खाना पकाएपछि बनाउँदा नि।
ल यसो मलाई वाट्सएपमा यसो भाइ राम्रो लाग्यो भन्नु होला होइन।
ओके एउटा।
ओके ओके गाइस, रुम चाहिँ जो ठिक ठिकै छ होइन। र भिडियो
ऊ त भन न यार, कस्तो त्यो यार।
आउँदो आउँदो।
फेरि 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 ल ल ल ल ल गो।
फेरि वान्स मोर गर न यार।
उँधो उँधो
ठिक छ, ठिक छ, ल हामीले त आयो।
तिमी पनि गरिदेऊ नि त।